पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको मर्चवार क्षेत्रमा दिन प्रतिदिन तस्करीको मात्रामा वृद्धि भइरहेको छ। सबैभन्दा बढी चिनी र कपडा यही मर्चवार क्षेत्रबाट तस्करी हुँदा पनि प्रहरी नियन्त्रण गर्न पूर्ण रूपमा असफल देखिएको छ। यसरी ठुलो सङ्ख्यामा तस्करी हुँदा पनि प्रहरीले पक्राउ नगर्नुले प्रहरीकै मिलोमतोमा तस्करी भएको प्रष्ट भएको छ। हाम्रो पश्चिम मधेस मिडिया र रूपन्देही खबरको संयुक्त टिमले मायादेवी गाउपालिका वार्ड नम्बर 6 दुर्गौलिया बोर्डर एरियामा क्षेत्र कार्य गर्दा ठुलो सङ्ख्यामा मोटरसाइकलमा चिनी तस्करी भएको भेटिएको छ। यसका साथै ठुलो सङ्ख्यामा कपडा पनि तस्करी हुने गरेको पाइएको छ। स्थानीयका अनुसार यस नाकाबाट दैनिक रूपमा 10 लाखको चिनी मात्र तस्करी हुने गरेको छ। एउटा मोटरसाइकलमा 4 देखि 5 बोरासम्म चिनी बोक्ने गर्दछन्। स्थानीयका अनुसार यी मोटरसाइकल चलाउने तस्करहरू यति स्पिडमा चलाउँछन् कि जुनसुकै बेला पनि स्थानीय मानिसलाई किचाएर भाग्न बेर लाग्दैन। यसरी ठुलो सङ्ख्यामा तस्करी हुँदा पनि ठुलो मिडियाका पत्रकार भन्नेहरूले थाहा पाएर समाचार लेख्न खोज्दैनन् वा थाहा नभएर नलेखेको बुझ्न गाह्रो भइरहेको छ। यस सम्बन्धमा सबै गम्भीर भएर लाग्नु जरुरी देखिएको छ। बोर्डर एरियामा प्रहरीका अधिकारीहरू आउन तछाड मछाड गर्दछन्, सायद आफ्नो आर्थिक कल्याणकै कारणले पनि हुन सक्छ। रूपन्देहीकै यो दुर्गौलिया नाका कपडा र चिनीका लागि निकै बदनाम मानिएको छ। इलाका प्रहरी कार्यालय मजगावा माताहत रहेको यो नाकालाई स्थानीयले तस्करी मुक्त नाका बनाउन कसैले पहल नगरेको बताएका छन्। यस सम्बन्धमा हामीले इलाका प्रहरी कार्यालय मजगावाका प्रहरी निरीक्षकलाई सम्पर्क गरेका थियौँ, तर उहाँको फोन उठेन। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।